तर पनि नेपाली सञ्चार जगत यस्तो एउटा शक्ति हो, आत्मनिर्भरताका साथ हामी अगाडि बढ्न सक्छौँ र नेपाली सञ्चार जगत चुप लागेर बस्दैन। अब जस्तो सुकै परिस्थितिमा पनि भ्रष्टाचारीलाई कारवाही गर्ने, विकास निर्माण भएन भने औँला ठहराउने देखाउने। म जसरी सडकमा गएको छु तपाईँहरूलाई भन्न चाहन्छु, म सडकमा, म फेरि पनि सडकमा जान्छु। अब बर्खा लाग्दैछ, पानी पर्दैछ, बाढी पहिरो जाँदैछ। आज कोशीमा गयो, मलाई कोशीबाट अहिले भर्खरै माओवादीका नेता सुदन किराँतले फोन गरेर भन्नुभयो, लौ न समाचार बजाइदिनु पर्यो, यहाँ समस्या आयो भनेर। म फेरि सडकमा जानेछु र जनतालाई साक्षी राखेर भन्नेछु, खोइ त सडकमा समस्या जहाँको त्यहीँ छ, खोइ समाधान। बाढी पहिरोले अब सबभन्दा ठुलो अहिले किन मनसुन छिटो बढ्दैछ, जनताहरू पीडामा छन्, त्यतातिर सरकारको ध्यान जाओस् सावधानी अपनाउनुको लागि। त्यसैले अब म धेरै कुरा बोल्न चाहन्न। आज तिनवटा विषयमा म दुईजना नेता, सत्तापक्ष र प्रतिपक्ष, एमाले र माओवादी केन्द्रका नेता, माओवादी केन्द्रका नेता, प्रभावशाली नेता, पूर्व मन्त्री अमरलाल मोती लेखा समितिमा पछिल्लो समय भ्रष्टहरूको बारेमा छ नि सशक्त रूपमा आवाज उठाउने र साथमा लेखा समितिमा एउटा यस्तो एजेन्डा छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको, त्यो एजेन्डामा एकदम तीखो र प्रभावकारिताका साथ आफ्नो भूमिका निर्वाह गर्न सफल स्पष्ट वक्ता आज उहाँले अब माओवादीले के गर्छ संसदमा, भिजिट भिटा प्रकरणमा के गर्छ माओवादी, कहाँ उभिन्छ? पर्सि 20 गतेबाट सुरु हुने संसदमा माओवादीको भूमिका अब के हुन्छ? बजेट छलफल हुन्छ कि हुँदैन? बजेटमा अवरोध आउँछ ल्याउँदैन? बजेट त आयो, आउन दियो, प्रतिपक्षहरूले अब के गर्छ छलफलमा? आज हामी पहिलो प्रश्न अमरलाल मोदीलाई सोध्न चाहन्छौँ। दोस्रो प्रश्न, राजावादीहरू सडकमा छन्, गणतन्त्र दिवसको दिनदेखि आज पनि सडकमा छन्। अब राजावादीहरूले घोषणा गरेका छन् राजतन्त्र जबसम्म फर्कने, राजसंस्था जबसम्म पुनर्स्थापना हुँदैन हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भनेर, त्यो सम्भव छ? दोस्रो प्रश्न। तेस्रो प्रश्न, बजेट कस्तो आयो माओवादीको नजरमा? ठिक कि बेठिक, राम्रो कि उत्कृष्ट कि, अथवा समय र परिस्थिति अनुसारको यो बजेट जनताको मागलाई सम्बोधन गर्न कति सफल भएको छ? र अर्को, नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता, जुझारु क्रान्तिकारी नेता माधव ढुङ्गेललाई हामी सोध्न चाहन्छौँ, केपी शर्मा ओलीको नेतृत्व सरकार किन कमजोर भइराखेको छ? किन प्रश्न गरिरहेछन् सडकबाट जनताले? यो सरकार किन आज जनताको बिचमा लोकप्रिय हुन सकेन? सरकारले किन जनताको मन जित्ने गरी काम गर्न सकेन? बजेट राम्रो आयो, एमाले सन्तुष्ट छ? यो बजेटले अहिलेको समस्यालाई समाधान गर्न सक्छ? अब संसद अवरोध गरिरहँदाखेरि प्रतिपक्षले के तपाईँहरू गृहमन्त्रीको राजीनामाको पक्षमा जान सक्नुहुन्छ? रमेश लेखकलाई तपाईँहरू गृहमन्त्रीमा राखिरहनुहुन्छ कि उहाँलाई राजीनामा दिलाउनको लागि तपाईँले पहल गर्नुहुन्छ? यो प्रश्न माधव ढुङ्गेललाई।
धन्यवाद ऋषिजी।
बजेट ठिकै छ। सबभन्दा राम्रो पक्ष चाहिँ ट्याक्स सिस्टम चाहिँ जुन रिफर्म भएको छ त्यो चाहिँ एकदमै राम्रो छ र लगानीलाई चाहिँ प्रोत्साहन गरिएको बजेट छ। तर भन्ने हो भने अर्को कुरा राज्यको रिसोर्स जुन रूपमा चाहिँ न्यायोचित र कन्ज्युमर बेस्ड डिस्ट्रिब्युसन हुनुपर्ने हो, वितरण हुनुपर्ने हो, त्यो चाहिँ कता न कतै ल्याकिङ भएको छ र न्यायोचित वितरण भएको छैन, कन्ज्युमर बेस भएको छैन, तर लगानी मैत्री बजेट छ। र अर्को कुरा चाहिँ 60% चालु खर्च छ र 20% मात्रै हाम्रो पुँजीगत खर्च छ। अब जुन चाहिँ हाम्रो एक्सपेक्टेसन छ, नीति तथा कार्यक्रमलाई हेर्नुपर्ने हुन्छ हैन, बजेट कार्यान्वयन विनियोजन गर्दाखेरि सोह्र योजनालाई हेर्नुपर्छ, मध्यनजर गर्नुपर्छ, एसडिजी गोललाई हेर्नुपर्ने हो हामीले। अब यो कुराहरूलाई हेर्दाखेरि चाहिँ यो 20%को पुँजीगत खर्चले चाहिँ कतिको भ्याउँछ त भनेर चाहिँ चुनौती छ। त्यसले गर्दा कता कतै चाहिँ महत्त्वाकांक्षी पनि देखिन्छ है बजेट, म एकदम अनेस्टली भन्नुपर्दाखेरि। त्यसले गर्दाखेरि अब हामीले यसलाई चाहिँ सीमित रिसोर्सलाई चाहिँ हामीले चाहिँ कसरी प्रायोरिटाइज गरेर हामीले चाहिँ नीति के अरे सिद्धान्त तथा प्राथमिकतालाई आधार मानेर सोह्र योजनालाई एसडिजी गोललाई राखेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ अलि चुनौती छ, पूर्ण छ। त्यसलाई चाहिँ हामीले चुनौतीलाई कसरी चिर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ जस्तो म अलिकति देखि गाह्रो गाह्रो छ, तर केही हुँदैन भन्ने पनि छैन। ओभरअल चाहिँ ठिकै छ, बजेट राम्रै छ।
Thank you so much Nagina, thank you so much.
हस्, धन्यवाद यहाँलाई।
गौतम, म रोसी स्वायत्त सिंहदरबारको नागरिक हुँ।
आज हामीले देख्यौँ दुई पक्षहरू एकले अर्कालाई दोष लगाएर संसद सार्वभौम सत्ता सम्पन्न नागरिकको खेतालो हो र खेतालो मालिक भएको हामीले जनताको विषयमा सवालमा विषयमा कुरा गर्नुपर्थ्यो, दैनिक जनजीविकाको विषयमा कुरा गर्नुपर्थ्यो। एउटा चोरले अर्को चोरलाई चोर भन्ने प्रतिस्पर्धा बढ्यो। कलम बलियो कि खुकुरी बलियो, तरबार बलियो भन्ने वाद विवाद जस्तो तर्क गर्न सक्ने विद्वानहरूले गरेको तर्क जस्तो समयको बर्बादी जस्तो मात्रै रह्यो। म समय खर्चिन चाहन्न, यति धेरै गाली गर्ने समय मसँग पनि छैन र गाली गरेर अगाडि बढ्न सकिँदैन र हामीले एउटा नयाँ आयामको विकास गर्नुपर्छ। जस्तो सिद्धबाबा सुरुङ मार्गले को ब्रेक थ्रु भएको जस्तो हामीले चेतनाको सुरुङ मार्गलाई नि ब्रेक थ्रु गर्नुपर्छ। केही काङ्ग्रेसी मित्रहरूले बोलेको मैले सुने, बीपीको समाजवादलाई भुलेर उहाँले बोल्न थाल्नुभयो, आफ्ना परिवारको बचाउ आफैले गर्नुपर्छ भने त्यो अत्यन्तै अन्यायपूर्ण हुन्छ। काङ्ग्रेसी भएर गृहमन्त्रीलाई बचाउनुपर्छ भन्ने सवाल पनि आफैमा गलत छ। नेपाली जनताको गृहमन्त्री बन्नको लागि रमेश श्रेष्ठलाई छुट छ, उहाँ गृहमन्त्री बन्न सक्नुहुन्छ, तर जनताको विषयमा र जनताले गर्दै गरेको आन्दोलनको विषयमा यो निरन्तर अगाडि बढ्ने आन्दोलन हो। र सडक प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो, अब हामी सडक संवादको तयारी गर्नुपर्छ। यसले एउटा नयाँ निकास दिन्छ। म आशा गर्छु ऋषि धमलाजीले जुन पत्रकारिता जगतमा एउटा ब्रान्ड स्थापना गर्नुभएको छ, सडकमा आउने आँट गर्नुहोस्, सडक संवाद गरौँ। हामी हात मिलाउन चाहन्छौँ, हामी एउटा नयाँ बिहानीमा जान चाहन्छौँ, एउटा नयाँ परिवर्तनसँग आत्मसात गर्न चाहन्छौँ। परिवर्तन के हो भन्ने सवाल रहन सक्छ। एउटा कोकुन लार्भा बन्नु पनि परिवर्तन हो, कोकुन सकिएरै हुने लार्भा हो र लार्भा सकिएर हुने विकसित पुतली हो। र मलाई लाग्दैछ आफूलाई प्रगतिशील भन्नेहरू बटरफ्लाई बन्नको लागि कसैले रोक्दैनन्। यदि उहाँहरूकै चेतनामा यदि कोइला खानीमा हराउँछन् र समाजवादका कुराहरू गर्छन्, चोर ठग फटा ज्यानमारा पिठौमा बोकेर विचारको आँखामा पार्टीको पट्टी बाँधेर समाजवादकै चौतारामा यसै गरी हिँडिरहने हो भने हामी कहिले पनि समाजवादमा पुग्न सक्दैनौँ। यो 76 वर्ष लामो इतिहास हो, यो सामान्य कुरा छैन। यो 2007 सालमै आएको एउटा परिवर्तन हो प्रजातन्त्र। हरेक 10-10 वर्षमा यसलाई मोडिफाई गरिएको छ नेपाली जनताको लागि। तर 62-63सम्म आइपुग्दा 2036 साललाई 46ले हराएको छ र 46 साललाई 2062ले हराएको छ। र विशुद्ध अबको परिवर्तन भनेको 47मा काटेका टाउकाहरू उठ्न सक्दैनन्, नीतिगत रूपमा पनि उठ्न सक्दैनन् र प्राकृतिक न्यायको सिद्धान्तले पनि उठ्न सक्दैन। र 62मा उठेका टाउकाहरू पनि एकले अर्कालाई विवाद गरेर वाद विवाद गरेर चल्न सकिँदैन। नेपाली जनताको भविष्य के हो भन्ने विषयमा सडक बहस गरौँ। आम पत्रकार मित्रहरू तयारी रहनुहोस्। ठुल्ठुला सम्मेलनहरू उनीहरू हुनेवाला छन्, ठुल्ठुला बौद्धिक फ्याक्ट्रीबाट उत्पादन भएका बुद्धिजीवीहरू पनि सडकमा आउन तयार हुनुहोस्। यहाँ ठुलो कुरा छ, संसदले हेभेन टु हेलको, हेल टु हेभेनको कुरा गर्यो, स्वर्ग र नर्कको कुरा गर्न थालिसकेको छ। यदि यो नर्कै हो भने पनि यसलाई स्वर्ग बनाउनुपर्छ, या मरेर स्वर्ग जाने या आफू रहेको नर्कलाई नर्कै बनाएर बस्ने। हामी मानवहरूलाई सबभन्दा ठुलो समस्या छ। आध्यात्म के हो र मानवहरूको खोज के हो र जीवन के हो, आफूले आफूलाई नचिनेकाहरूले गर्ने यो सवाल हो जुन नेपालको राजनीतिमा लामो समय चल्यो। एउटा दहीलाई मथेर नौनी बनाउन सकिन्छ, क्रिया र प्रतिक्रिया हुन जरुरी छ। यो कुनै नौलो कुरो होइन। समर्थन र विरोध हुन सक्छ र परिवर्तन, समर्थन र विरोध परिवर्तनको ट्रेनको एउटा इन्धन हो। हरेक नेपालीको आँगनमा परिवर्तनको रिभोल्युसनको ट्रेन घर घरमा आएको छ। कृपया र विनम्र अनुरोध गर्न चाहन्छु, सडकमा ऋषि धमलाजी पनि आउनुहोस्, सडक संवाद गरौँ। प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो। सबैभन्दा अर्को र उच्च स्थान सगरमाथाभन्दा अर्को छैन। सगरमाथामा 200 भन्दा बढी भएका लासहरू उठाउने तयारी भइरहेको छ। सगरमाथा सिँढी चढेर गएको जस्तो सहज छ। हामीलाई समाजवादमा जान किन अप्ठ्यारो भयो? यो विषयमा गम्भीर बहस गरौँ। राजनीति देशको कि पार्टीको यो साझा सवाल बन्नुपर्छ र तपाईँहरूले प्रश्न बनाउनुपर्छ र जनताले मत लाउँछन् र हामी विश्वासको वातावरण हेर्छौँ र 84 कुर्छौँ भन्नेहरूलाई पनि हामीले सोध्नुपर्छ। आजै समय बिगार्नेहरूले 84 कुरिराख्नु पर्दैन। यदि आँट र हिम्मत छ भने यो एक्ला एक्लैको लडाइँ हो, यो स्वतन्त्रताको लडाइँ हो, यो चेतनाको लडाइँ हो। हामीले यसलाई पुरा गर्नुपर्छ। यहाँ राजाको विषयमा पनि कुरा हुँदैछन्, राजा होइन भन्नेका पनि राजा हुन्, राजा सबैका साझा हुन्। यहाँ चोरहरूका पनि राजा हुन्, ज्यानमाराका नि राजा हुन् र इमान्दार नेपालीका नि राजा हुन्। र यो समयले मागेको कुरा के हो? युग के चाहन्छ? हामी कस्तो तरिकाले अगाडि बढ्ने हो? के सबै कुरा ठिक छ? यही बजेटको विषयमा 365 दिन विवाद गरेर एक वर्ष कटाउनको लागि बजेट उपयुक्त छ।
योभन्दा बढी अर्को केही पनि छैन। या न सञ्चारकर्मीको विषयमा छन्, न विद्यार्थीका विषयमा छन्, न व्यवसायीका विषयमा छन्। प्रधानमन्त्रीले केही हप्ता अगाडि ढुकुटी शून्य रहेको जानकारी हामीलाई गराउनु भएको छ। हो, शून्य ढुकुटीभित्र, खाली ढुकुटीभित्र बनेको यो बजेट 365 दिन चलाउनकै लागि र बिचौलिया भएर प्रधानमन्त्रीको कुर्सीलाई टिकाउनकै लागि हो। बिचौलिया के हो भनेर प्रश्न गरिन्छ भने बीपीले भनेको घुम्ने मेचमाथिको अन्धो मान्छे नि बिचौलिया, जसको तेस्रो आँखा खुलेकै छैन। र प्रगतिशीलहरूले भन्छन् भने कामरेड होचिमिनले भियतनाममा भनेको जस्तो आफ्ना लाल सेनाहरूलाई अगाडि राखेर साम्राज्यवाद र विस्तारवादको संरक्षणमा हुर्किएको बिचौलिया विरुद्ध लड्न हामीले 1000 वर्षको तयारी गर्नुपर्छ भनेको बिचौलिया ठिक काठमाडौँ आएको छ। वैज्ञानिक समाजवादको व्याख्या गर्नेहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, सडकमा आउनुहोस्, आदि आकाश ओगटेका नारीहरू सडकमा आउनुहोस्, तपाईँहरूलाई 33% अधिकार दिने बिचौलिया हो। एउटा आमालाई अधिकार कसले तोक्न सक्छ? यदि नारीको गर्भ पाएको थिएन भने यो धराधरमा आउन सम्भव थियो? यो धराधरमा आएर एउटा आमाको अधिकार 33% भन्छ। आमा हो, तपाईँहरू 67% नाङ्गै हुनुहुन्छ, सडकमा आउनुहोस्, पुत्र भएर साथ दिन्छु। यो आन्दोलन हामीले पुरा गर्नुपर्छ। युगले हामीलाई प्रश्न गर्नेछ र दोस्रो पुस्ताले हामीलाई फेरि पनि सोध्नेछ, तपाईँहरूले के गर्नुभयो? हामी के दिने जवाफ? नाजाज, हामीसँग कुनै जवाफ छ? पत्रकार पेसाकर्मी मित्रहरूले पनि उचित प्रश्न बनाउनुहोस्, चार टाउका विरुद्ध प्रश्न बनाउनुहोस्। यहाँ भयङ्कर खतरा चार टाउकोहरू छन् र चार टाउका पछाडि लाग्नेहरू छन्। पछाडि लाग्नेहरूसँग कुनै पनि भय छैन, डराउनु पर्दैन। आँखामा पट्टी बाँधेका मान्छेहरू गन्तव्यमा पुग्न सक्दैनन्, हामीले आँखाको पट्टी खोल्नुपर्छ। पार्टीवाद देशको लागि अभाव सिद्ध भइसकेको छ। हरेक नागरिकलाई स्वतन्त्रताको अभ्यास गर्न दिनुपर्छ। सार्वभौम सत्ता सम्पन्न नागरिकको संसद भनेको खेतालो हो र खेतालाले आफूलाई मालिक बनाएको सुहाएन। संसद भूत बोल्न थाल्छ, हिजोको कुरा गर्ने, आज हो हल्ला गर्ने र भोलिलाई बिगार्ने। हामी धेरै कुराहरू सुधार्न सक्दैनौँ, तर आज गम्भीर रूपमा हामीले सडक संवाद गरेर भोलि के गर्ने भन्ने विषयमा नयाँ डिसिजन गर्न सक्छौँ र त्यही अनुसारले अगाडि बढ्न सक्छौँ। यो देश निर्माणको घडीमा छ। यहाँ परिवर्तन घडीमा हरेक दिन आएको छ, क्यालेन्डरमा पाना पल्टिएका छन्, घडी लाउने मान्छेको जीवनमा परिवर्तन आएको छैन। अब आउँदा परिवर्तन घडी बाँध्ने व्यक्तिहरूको जीवनमा आउनुपर्छ। त्यस्तै गरी परिवर्तन भन्ने शब्द मात्र होइन, धेरै परिवर्तनका भरियाहरूलाई मैले सडकमा देखेँ। तपाईँहरूले प्रश्न बनाउनुहोस्। यो काठमाडौँको खाल्टोमा आन्दोलन हुँदैछ, म पनि आन्दोलनमा आएको एउटा यात्री हुँ। मैले आफूलाई भरिया भन्ने गरेको छु, कमान्डर भन्नेहरू पनि छन्। कृपया प्रश्न बनाउनुहोस्, तपाईँको भारीभित्रको कोसेली के छ? यो 2046 साल होइन, यो 2062 साल होइन, यो 2082 साल हो। 2046 सालमा गणेशमान कमान्डर हुनुहुन्थ्यो, 2062मा गिरिजाप्रसाद कोइराला कमान्डर हुनुहुन्थ्यो। आज 3 करोड नेपाली जनता कमान्डर छन्, सडकमा आउने खेताला हुन्, भरिया हुन्। तपाईँहरूले प्रश्न सोध्ने आँट गर्नुहोस्, अबको परिवर्तनमा भारीभित्र के छ? अब उदार सहमति नेपाली जनता गर्न तयार छैन, हामी बिदा गर्न सक्छौँ। यो देश बनाउने जिम्मा हाम्रो हो। र ढुकुटी र धन भनेका फरक विषय हुन्। ढुकुटी रित्तो हुन सक्छ, धन अर्काको पासमा गइसकेपछि नफर्केपछि। र मैले सुनेको छु गभर्नर नयाँ नियुक्त हुनुभएको छ, कागजको नोट निष्कासन गर्ने, एउटा पेपर बनाउन रुपियाँ पैसा लाग्छ, त्यो माथि पनि रुपियाँ पैसा डिजाइन गर्ने, यो कुन नीति हो? डिजिटल अर्थतन्त्र भनेको के हो? स्वर्णिम वाग्लेहरू आउनुहोस् सडकमा संवाद गर्नु। हामी अर्थको विषयमा नि संवाद चाहिँ सडक संवाद गर्न तयार छौँ। र परिवर्तन शब्द मात्र होइन, परिवर्तन हुँदा धेरै शब्दको अर्थ पनि परिवर्तन हुन्छ। या अर्थशास्त्रमा नयाँ परिवर्तन, नयाँ परिभाषा सिद्ध हुन्छ। हरेक विषयमा परिभाषाहरू नयाँ लाग्नेछ, त्यसै नयाँ भनिँदैन, नयाँको मतलब नयाँ नै हो। र 62मा उठेका टाउकाहरू पनि अब नउठ्न सक्छन् र 46मा उठेका टाउकाहरू काटिन सक्छन्। यिनीहरूको राजनीतिक शेष हामीलाई आवश्यकता छ। यदि बिचौलिया हुनु भने पनि यहाँसम्म ल्याउने बिचौलिया यिनै हुन्। यिनीहरूसँग हात मिलाएर हामी यिनीहरूलाई विदा गर्न सक्छौँ। र राज्यभन्दा ठुलो कस्टडी भएछ भने कुनै आपत्ति छैन, यसले नवीन निर्माणको काम गर्छ। हामी त्यो विषयमा नि तयार हुनुपर्छ। यदि बोल्दै गरेको मान्छे भित्र पनि यदि समस्या छ भने म पनि जेल जान तयार हुनुपर्छ। र एउटा कुरो, सडकमा आउनेहरू र जनताका कुरा गर्नेहरू आफूलाई राष्ट्रियकरण नगरिकन यदि सडकमा आउँछन् भने सोध्ने आँट गर्नुहोस्।
अब नेपाली जनता उधारो सहमति गर्दैन। र म फेरि पनि भन्न चाहन्छु, ऋषि धमलाजी आउनुहोस् सडकमा, सडक संवाद गरौँ। प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो, हामी सडक संवाद गरौँ। अधिकांश नेपालीसँग हामी हात मिलाउन तयार छौँ, लेफ्टिस्टहरूसँग पनि तयार छौँ, कन्जर्भेटिभहरूसँग पनि तयार छौँ, डेमोक्रेटहरूसँग पनि हामी तयार छौँ। तर नेपाली जनताको भविष्यको विषयमा राजालाई देखाउने गणतन्त्र ठिक छ भन्ने दुईटै शक्ति छिटै गलत साबित हुँदैछन्। नेपाली जनताको विषयमा र जनजीविकाको विषयमा यदि प्रश्न उठाइँदैन भने यी दुईटै गलत भन्ने आँट गर्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। तपाईँहरूको केही प्रश्न?
सबैभन्दा पहिले हाम्रो ऋषिजीलाई रिपोर्टर्स क्लबमा बोलाउनु विशेष धन्यवाद दिन चाहन्छु। मान्यज्यू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। अब हामी संसदको यात्रामा चाहिँ जुन तरिकाले अहिले गृहमन्त्रीमाथि चाहिँ प्रश्न उठिराखेको छ, यो सामान्य प्रश्न होइन। सामान्य प्रश्न भएको भए संसद अवरुद्ध गर्दैनथ्यो। बडो इन्ट्रेस्टिङ कुरा पनि छ, पत्रकार साथीलाई विशेष रूपमा भन्न चाहे। यो संसदको यात्रा लामो समयदेखि म हेरिराखेको छु। अघिल्लो सांसदको बेलामा यस्तै केही मन्त्रीहरूको माथि गम्भीर प्रश्न उठिसकेपछि राजीनामा दिएका थिए र मार्ग प्रशस्त गरेका थिए। म उदाहरणको निम्ति उदाहरण भन्न चाहन्छु। तत्कालीन माननीय जनार्दन शर्मामाथि केही प्रश्न उठ्यो, उहाँ प्रशस्त गर्नुभयो। साथीहरू प्रश्न उठ्यो, उहाँ प्रशस्त गर्नुभयो। त्यसपछि छानबिन पश्चात मान्यज्यू पुनः फर्किनुभयो। त्यो घटनाक्रमको मात्रै उदाहरणको निम्ति मैले प्रेस गरेँ। स्वयं नेपाली काङ्ग्रेसका त्यतिखेरका प्रमुख सचेतक हुनुहुन्थ्यो, अहिले गृहमन्त्री हुनुहुन्छ। बडो इन्ट्रेस्टिङ तरिकाले उहाँले भन्नुभएको थियो, कोही मन्त्रीको बारेमा गम्भीर प्रश्न उठ्छ भने, आम जनताले प्रश्न उठाउँछ भने, गम्भीर, चाहे भ्रष्टाचारको कुरा होस्, चाहे आचरणको कुरा होस्, चाहे अन्य कुरा होस्, उठाउँछ भने मार्ग प्रशस्त गर्नुपर्छ भने मेरो कुरा होइन, उहाँको स्वयं कुरा हो, संसदमा बोल्नुभयो भन्दा अहिले उहाँहरू बडो सजिलो तरिकाले, उहाँहरू बडो सरल तरिकाले एउटा कर्मचारी फर्काइराख्नु भएको छ। तपाईँहरूलाई अनुरोध गरौँ, एउटा कर्मचारी मात्रै, म त कर्मचारीको मन्त्री पनि भएको, सामान्य प्रशासन मन्त्री भएको कारणले मात्रै कर्मचारीमाथि दोष देखाएर आफू पन्छिने बानी कसैले गर्छ भने त्योभन्दा ठुलो टोटल त्यसको कमान भनेको त्यो मन्त्रालयको मन्त्री हुन्छ। दुई तिनवटा प्रश्न मात्रै गर्न चाहन्छु, तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु र त्यसको बहस तपाईँहरूले गर्नुहोस्। गृहमन्त्रीज्यूले एउटा कर्मचारीलाई अध्यागमनको डिजी बनाउनु भयो, मैले त बनाएको होइन, उहाँले बनाउनु भयो। जब उहाँलाई त्यो क्वेसन लागिसकेपछि स्वयं अख्तियारले छापा मारिसकेपछि उहाँले या केही मिडियामा, ठुल्ठुला मिडियाहरूले लेखे कि यसमा उच्च पदस्थको चाहिँ या उच्च गृह मन्त्रालयकै संलग्नता छ भनेर कुराहरू लेखे। त्यति मात्र होइन, ब्याक डेटमा जब प्रश्न उठिसकेपछि आफ्नो मन्त्रालयका मार्फतमा सचिवालयमा रहेका धेरै साथीहरूलाई हेरफेर गर्नुभयो। अहिले यो कुरा त मान्नु होला नमान्नु होला, नेपाली काङ्ग्रेसका साथीहरू मान्ने कुरा पनि त भएन, किनभने एउटा प्रश्न गम्भीर छ। किनभने यो सरकार जुन उद्देश्यको लागि बनेको थियो, जे एउटा स्वार्थको लागि बनेका थिए, त्यसको उद्देश्य पूर्ति हुँदैछ। किनभने प्रचण्डको नेतृत्व सरकारले भ्रष्टाचारको विरुद्धमा फाइलहरू खोलिराखेको बेलामा यो सरकार कुन मोडलबाट बनेको मैले भन्नै परेन, पत्रकार साथीहरूलाई थाहा छ। भन्दा अहिले बडो अख्तियार दुरुपयोग अनुसन्धानसँग जोडिएको एउटा चाहिँ भर्खर न्युज आइरहेको छ, सबैलाई थाहा छ, डिजीलाई के अरे यो डिआइजीलाई सरुवा गरेको।
डिआइजीले सरुवा गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धानका साथीहरू जसलाई उहाँमाथि नै अनुसन्धान गरिराखेको मान्छेलाई रातारात फेरि पनि सरुवा गर्न खोज्यो, जो मानेनन्, अख्तियारले मानेनन्, आज यथावत गरेका छन्। भन्दा काहीँ न काहीँ यो गम्भीर प्रश्न उठेको छ। जब जब गृहमन्त्रीमाथि या सरकारमाथि संलग्नताका कुरा उठिरहेका हुन्छन्, त्यसपछि विङ्सहरू कहाँ कहाँ छन् हान्ने, हामीलाई कहाँ कहाँ सूचनाहरूको प्रभाव हुनसम्म त्यही संरचनाहरू भत्काइराखेको छ। तसर्थ यी संरचनाहरू भत्काउने परिस्थिति बनेको कारणले हामी प्रमुख प्रतिपक्ष के भन्यो भने उहाँ भलाइ भोलिको अनुसन्धानको प्रक्रियामा के होला छानबिनको गर्दै हो, तर गम्भीर प्रश्न उठेको कारणले अहिले मार्ग प्रशस्त गर्दा र राजीनामा दिँदा मात्रै यो संसद चल्न सक्छ। कारण के हो भने प्रमाणहरू नष्ट हुन सक्छ, प्रमाणहरूमा प्रभाव पार्न सक्छ, छानबिन गर्दाखेरि चाहिँ प्रभावहरू त्यहाँ चाहिँ मन्त्री बसिराखेको सबै निकायको प्रमुख हुन्छ, यी प्रभाव पर्ने भएको कारणले उहाँलाई राजीनामा दिएको उपयुक्त हुन्छ भनेर हामी भन्यौँ र हामी संसद अवरुद्ध गरिरहेका छौँ। र यो संसद अवरुद्धको अर्को एउटा प्रश्न गम्भीर उठिरहेछन्। आज प्रधानमन्त्रीको स्टेटमेन्ट पनि आयो। म एउटा थारूको छोरा भएको कारण हाम्रोतिर एउटा चाहिँ बडो उखान छ, थारू भाषामा छ एउटा उखान, चोरे चोरे मुस्यते भ्या भन्छन्। अर्थात् हामी जुन परिस्थिति निर्माण गरेको गृहमन्त्रीसँग जोडिएको सरकारले अरू झन् भन्नुपर्ने, गृहमन्त्रीको क्वेसन उठिसकेपछि यत्रो गम्भीर प्रश्न हामीले उठाएको आम जनताले उठाइसकेपछि यो आम जनताले उठाएको कारण सरकारले अहिलेको गृहमन्त्रीलाई मार्ग प्रशस्त राजीनामा दिनुपर्ने भनेर अझै पुरै पुरा चाहिँ रक्षक भएर पुरै चाहिँ यसको चाहिँ रक्षा कवच भएर गृहमन्त्री राजीनामा पर्ने भनेर उहाँले बचावट गरिराख्नु छ प्रधानमन्त्री। तसले एउटा गम्भीर प्रश्न उठिरहेछ कि स्वयं यो देशको प्रधानमन्त्री स्वयं, हामी होइन, जसको क्याबिनेटको मन्त्रीको बारेमा यत्रो बचावट गरिसकेपछि आम जनता के होला, कस्तो गम्भीर प्रश्न उठिरहेको होला, यो कुराको चाहिँ पर्ने, जो संरक्षण गर्ने दललाई चाहिँ माफियाहरूको बिचौलियाहरूको सेटिङबाट कामहरू गर्ने भन्दा यसो त्यही भएर सरकारका स्वयं प्रधानमन्त्री लागिरहेको कारणले हामीलाई अनौठो चाहिँ लागिरहेको छैन। पक्ष राजनीतिक दलका नेताहरू या राजनीतिक दलका सांसद या प्रमुख प्रतिपक्षका सबै दलहरूको चाहिँ के छ भने भनाइ हामीसँग के आग्रह पूर्वाग्रह हुन सक्छ? केही छैन। हामीलाई सरकार पनि चाहिएको छैन। बडो मजाले नेपाली काङ्ग्रेसका नेताजीले भन्नुभयो, अब जो जो माथि क्वेसन उठ्यो भने अनि पुरानो कुरा ब्याग्नु फलाना त त्यस्तो थियो। हामीले अहिले नेपाली काङ्ग्रेसको भ्रष्टाचारको फाइलहरू यत्रो गम्भीर प्रश्नहरूको छन्, हामीले सुनाइदियो भने त यहाँ त फाइलै फाइलको काण्ड भएका छन् भन्दा हामी त भनिराखेका छैनौँ। अहिले तपाईँलाई थाहा छ गिरिबन्धु टी एस्टेटको कुरा छन्, तपाईँलाई थाहा छ पोखरा विमानस्थलको चाहिँ आजसम्म सरकारले कारवाही या सम्बन्धित निकायले कारवाही गरेर अख्तियार दुरुपयोग अनुसन्धानमा पठाएका छन् फाइल कि यो देशमा चाहिँ पोखरा विमानस्थलमा ठुलो भ्रष्टाचार भयो, सम्बन्धित निकायका कारवाही गर्नुपर्ने र सम्बन्धित निकायले दायर गरेर छानबिन गरेर कारवाही गर्नुपर्छ भन्दा पनि छैन। भन्दा यस्ता त कति छ कति, त्यसो लेखाजोखा छैन, अझै त धेरै कुराहरू पनि छन्। भन्दा हामीलाई सरकार होइन, देश र जनताको परिस्थिति अनुसार देश र जनताका जुन अहिले गम्भीर क्वेसन उठिरहेको कारणले हामीले सरकारका बारेमा धेरै कुराहरू चाहिँ पछिल्लो चरणमा चाहिँ सरकारले यस्ता चाहिँ काम र क्रियाकलाप गरिरहेका छन् देशका हित विपरीत, ती कुराहरूलाई हामीले अहिले संसद सडकमा कुरा उठाइरहेका छौँ। जहाँसम्म राजावादीको कुरा चलिरहेछ, धेरै ठाउँमा टिका टिप्पणी मैले त गरिरहेको छु। मेरो बुवा 2043 सालमा बित्नुभयो। मेरो बुवा त फर्किनुहुन्न होला, मेरो बुवा फर्किन्छ मलाई त लाग्दैन। कराउँला, चिच्याउँला, कहिलेकाहीँ भाव हो बगाउँला, मेरो बुवा फर्किदिए हुन्थ्यो भने होला, तर फर्किन्छ। मरिसकेका मान्छेहरू या मरिसकेको व्यवस्थाहरू या मरिसकेका चाहिँ संरचना जो मरि जसले काम डेट एक्सपायर भन्छन्, त्यो संरचना या त्यो व्यवस्था फर्किने अवस्था छैन। अहिले राजावादी साथीहरूका अझै एकजना मान्य सदस्यले बहुत मजाले इन्ट्रेस्टिङ चाहिँ नेपोलियन बोनापार्टको उदाहरण दिएका थिए। उहाँ जतिखेर शासन सत्तामा हुँदा जनताहरू चाहिँ निकै निस्किए तपाईँ सोधे, के हो यति जनता? होइन हजुर, तपाईँ मलामी यदि तपाईँ मर्नु भने त्योभन्दा बढी मान्छे आउँछन् भनेका थिए। भन्दा यस्तो कहिलेकाहीँ जनता सडकमा चाहिँ जति सुकै सामन्तवादको अन्त्य भए पनि राजतन्त्रको अन्त्य नेपालमा भइसकेपछि केही अवशेषहरू बाँकी छन्, ती अवशेष परेका मात्रै हुन्। त्यो कुराले यो देशको संरचना राजावादीहरू या पक्षगमनतिर नेपाली जनता जाने पक्षमा छन्, त्यो सम्भव पनि छैन। जहाँसम्म बजेटको कुरा हो, बजेटमा चाहिँ दुई दल समझदारी गरेका थिए। जतिखेर गठबन्धन गर्ने बेलामा, उहाँहरू सरकार निर्माण गर्ने बेलामा आर्थिक रूपमा चाहिँ विकास, संविधानलाई संशोधन, स्थिर एवं प्रकारका कुराहरू गरेका थिए। तर दुईटा दल सबभन्दा राजनीतिक रूपमा दुईटा दल जो चाहिँ दुई तिहाईको बहुमत सरकारले जुन बजेट ल्याउनु पर्ने, दुई तिहाईको बजेट ल्याउनु पर्ने त्यो परिस्थिति निर्माण गर्न सकेन। हेर्दा दुई तिहाईको सरकार, तर बजेट जनतालाई अपेक्षा अनुसारको, तपाईँलाई चाहिँ सोचे अनुसारको खालि निरन्तरता, विकासमा यस्तो, आर्थिक रूपमा यस्तो, यो त सधैँ आउने कुरा हो। केही केही एक दुईवटा कुराहरू थप्ने घट्ने प्रत्येक वर्ष त्यो हुन्छ नै। तर जुन दुई तिहाईको सरकारले आम जनतालाई आज विदेशमा भएका युवाहरू, लाखौँ युवाहरू चाहे भिजिट भिसाको नाममा गएका हुन् या रोजगारीको सिलसिलामा गएका हुन् या पढ्ने सिलसिलामा गएका हुन्, आज नेपालमा ती युवाहरू या नागरिकहरूलाई लगानी गर्ने मैत्री या लगानी मैत्रीसँग जोडिएका कुनै प्रश्न छ? कुनै बजेटमा सुन्नुभएको छ भाषण? आज ती युवाहरूलाई नेपालमा आएर रोजगारको सिर्जना गर्ने भने सुन्नुभएको छ भन्दा त्यो कुराको चिन्तै सरकारलाई खालि कहाँ सेटिङ, कहाँ तपाईँलाई चाहिँ दलाल र बिचौलियाहरूलाई फाइदा हुने खालको केही चाहिँ बजेटमा देखिएको रूपमा खुलिसके दिएपछि त खुल्छ नै। त्यसको बारेमा बहस, त्यसको बारेमा संसदमा त्यसको धारणाहरू राख्ने। राजनीतिक र वैचारिकसँग जोडिएका माओवादीको कुरा हो। हामी प्रमुख प्रतिपक्ष हौँ। आज पनि हामी प्रमुख प्रतिपक्ष चाहिँ भएको नाताले त जिम्मेवार राजनीतिक जसले संविधान निर्माणको एउटा महत्त्वपूर्ण यो देशमा एउटा क्रान्तिको एउटा आमूल परिवर्तनको निम्ति सबभन्दा अग्रणी मोर्चामा यो व्यवस्थाको लागि लडेको, अझै गणतन्त्रको लागि लडेका क्रान्तिकारी यो संविधानबाट संविधान निर्माणको प्रक्रियामा सबभन्दा महत्त्वपूर्ण पार्टी माओवादी सभाबाट संविधान निर्माण, त्यो कुरा संविधानमा भएको जेठ 15 गते चाहिँ बजेट भाषण हामी दिने भनेर हामी एउटा चाहिँ जिम्मेवार प्रतिपक्ष भएको कारणले हामी बजेट रूपमा हामी गर्न दियौँ। अब हाम्रो आन्दोलन सङ्घर्ष चाहिँ संसदमा चाहिँ सङ्घर्ष निरन्तर रहनेछ। यति कुरा भन्न चाहे। धन्यवाद।
भनेपछि अवरोध चाहिँ बजेटै छलफल हुन्छ,
संसदमा अवरोध हुन्छ,
अवरोध हुँदैन, अवरोध हुन्छ
गृहमन्त्री राजीनामा दिनुहुन्छ, त्यसपछि राजीनामा यो अवरोध रहन्छ निरन्तर निरन्तर।
अनि राजीनामा दिनु भएन भने निरन्तर। अहिले भनिसक्यो त काङ्ग्रेस नेत्री राजीनामा आउँदैन।
काङ्ग्रेसको नेतृत्वले के भन्छन्, उहाँहरूले त आफ्ना मान्छेहरूलाई बचाउन चाहे, आफ्ना मान्छेहरूको क्वेसन यत्रो उठिसकेपछि झन् उहाँहरूले एउटा चाहिँ जिम्मेवार भएर चाहिँ उहाँहरू चाहिँ राजीनामा दिनुपर्ने छानबिन हुन्थ्यो। गरिसकेपछि पछिको कुरा हो। अहिले नै उहाँहरू न्यायाधीशको रूपमा अहिले नै उहाँहरू व्याख्या गरिरहेको छ। उहाँहरू त न्यायालय होइन, नेपाली काङ्ग्रेस न्यायालय हो, प्रधानमन्त्री न्यायालय हो, उहाँहरूलाई अनुसन्धान गर्नु पर्दैन। र एउटा कुरा लोकतन्त्रमा जवाबदेहिता हुन्छ। अब तपाईँलाई भनिहाल्नुभयो, एउटा विचारको कुरामा पनि गरिहालौँ। उहाँले भनेका कुराहरूमा कहिलेकाहीँ मैले सुने, उहाँ पनि राजतन्त्रमा जवाबदेहिता हुँदैन थियो। राजालाई कुनै किसिमको क्वेसन गर्नु पर्यो, कुनै किसिमको गल्ती गर्नु, राजा तपाईँले यस्तो काम गर्नुभयो भनेर क्वेसन उठ्दैन थियो र राजाले जवाब पनि दिँदैन थियो। यो व्यवस्थामा जवाबदेहिता छ। हामी सांसदहरूलाई क्वेसन उठ्यो भने हामी जवाब दिनुपर्छ, जवाबदेहिता भन्छ। गृहमन्त्रीमाथि क्वेसन उठ्यो, या कोही मान्छेसँग क्वेसन उठेपछि त्यसको जवाब दिनुपर्छ। त्यसैलाई नै जवाब लोकतन्त्रको महत्त्वपूर्ण पाटो जवाबदेहिता हो। तसर्थ अहिलेको सरकारले जनताले यत्रो जवाबदेहिता खोजिराखेको छन्, गृहमन्त्रीको राजीनामा, यत्रो चाहिँ भिजिट, करोडौँ पैसाको चलखेल, करोडौँ करोडको दिनमा 50 लाख गृह मन्त्रालयमा बुझाउँछन् भनेर यत्रो क्वेसन बाहिर निस्किसकेपछि यसको जवाबदेहिता जबसम्म दिँदैन, जबसम्म राजीनामा आउँदैन, तबसम्म यो संसद त अवरुद्ध रहन्छ। धन्यवाद।